यो अडियोमा आएका बोल्ने भाषा व्यक्त गर्ने व्यक्तिहरू हामीसँग सरोकारवाला छैनन्। मेरो त्यहाँ शब्द छ कि छैन, मेरो भनाइ छ कि छैन, मैले कुनै कुरा गरेको छ कि छैन भन्ने कुराहरू यहाँहरूले त्यो अडियोबाट प्रष्ट हुनुहुन्छ भन्ने मलाई लागिरहेकै छ। सम्बन्धित निकायहरू छन्, हेर्ने बुझ्ने मूल्याङ्कन गर्ने छन्, छानबिन गरेर म चाहिँ त्यहाँ संलग्न भएको देखियो भने कारवाहीसम्म तयार छु त भनेकै छु त। संलग्न छैन, बोलेकै छैन, चिनेकै छैन, कुरा गरेकै छैन। अनि त्यसमा चाहिँ कसैले आरोप लगायो भनेर चाहिँ मेरो भोलि गएर मैले फलानालाई यसो गरिदिएँ भन्ला, अर्कोलाई यसो गरिदिएँ भन्ला, अनि त्यसलाई पत्याएर हामी हिँड्ने हो भने त यहाँ को रहिबस्न सकिन्छ, को हिन्डुल गर्न सक्छ? यहाँहरूले बुझ्नुहोस्, मेरो त्यहाँ भाषा छ कि बोली छ कि कुनै माग छ कि, मैले अहिले भनिसकेको छु। उहाँहरू कुरा गर्नुभयो, मैले पटक पटक उहाँलाई के भन्ने गर्थेँ भने हाम्रो मन्त्रालयका कर्मचारीहरू सार्दाखेरि कम्तीमा हामीसँग सहमति लिनुहोस् अथवा कर्मचारीले निवेदन दिएको कुराहरूलाई आधार मान्नुहोस्। निवेदन दिएको छैन, केही पनि छैन, भक्काभक्क तानिदिने कुराले त्यति राम्रो जाँदैन मैले भन्ने गरेको थिएँ, भनेको पनि थिएँ। एकपल्ट ऋषिजीले इन्टरभ्यू लिँदा नि भनेको थिएँ, बोलेको थिएँ मैले त्यो कुरालाई, होइन। अरू उहाँले चाहिँ अब उताबाट काम गर्नु, के के कुराले गरेर उहाँहरूले अथवा म सारिदिन्छु भन्नु होला, के भन्नु होला, त्यो मसँग त्यो कुरो केही पनि आएन। अब पूर्व मन्त्रीले आफ्नो इच्छाले कसरी बोल्नु हो, त्यो मसँग कुरा भएर बोल्नु पनि छैन, मसँग आउनु पनि छैन, यो गर्दै भन्नु पनि छैन।
32 लाख बुझिसक्यो भन्नुभएको छ।
अब उहाँले के कुन अन्दाजमा गर्नुभएको होला जस्तो लाग्छ भने मैले हाम्रा कर्मचारीहरू सार्दाखेरि त मैले सोध्नुपर्छ, नसोधिकन गर्दा हामीलाई अप्ठ्यारो भयो। अनि तपाईँहरूले लेख्नुभयो नि बेमौसमी सरुवा भूमि व्यवस्थाले गरौँ, अब यहाँ खाली हुन्छ कैँडो तानेर त राख्नु पऱ्यो, राख्दाखेरि बेमौसमी भन्ने कुरा हो। त्यस कारण चाहिँ मैले उहाँलाई यसरी नगर्नुहोस् भन्थेँ। उहाँलाई के लाग्यो होला भने यसले मैले भनेर गर्दैन भनेर अनि त्यो किसिमले कुरा गर्नुको कि जस्तो लाग्छ मलाई चाहिँ है। त्यो भूमि आयोगको अध्यक्षको विषयमा मसँग त्यो बेला त्यो सरुवाको कुरो मात्रै गर्नु, ती कुराहरू गर्नु, त्यति बेला त भूमि आयोग बनिसकेको थियो, बनिसक्यो।
अलि अगाडि भने भए म थामिदिन्थेँ भन्नुभएको
यस्तो त्यस्तो केही कुरो भनिनँ उहाँले। त्यो आउँदाखेरि मैले तपाईँका भाइलाई चिनेछु, गाउँ यहाँ हो, यसो उसो भनिसकेपछि तपाईँ हाम्रैतिरको हुनुहुँदो रहेछ होइन, पहिला त भेटघाटै भएर रहन्छ, अब कुराहरू अब जानकारी लिइन्थ्यो, बुझिन्थ्यो के छ भनेर भने मैले सामूहिक रूपमा उहाँहरूको आएको टिम चाहिँ भनेको हो, कुनै लुकीछिपी होइन नि, होइन, सामूहिक रूपमा भनेको।
परिवारकै मान्छे
आएपछि कुनै तपाईँहरू आउनु भने कुनै कुरो भएपछि विचार गर्छु, हेर्छु, सल्लाह गर्छु भनिन्छ। तर मैले उहाँसँग त्यो पनि भनेको थिइनँ, किन भन्दा त्यो गठन भइसकेको कुरो थियो, त्यस कारण भन्नुपर्ने जरुरतै थिएन मसँग। त्यो मैले अहिले भने नि परिवारको नाम जोडिएछ भन्ने कुराहरू गरियो, न सुजन लामालाई उसले चिनेको, न भेटेको, न कुरा गरेको होइन।
के हो यसको?
ऊ चाहिँ उता म मन्त्री भएर आएको, मन्त्री भइसकेपछि एकपल्ट बाबालाई भेट्छु भनेर आएको यथार्थ हो। आइसके बेला ऊ उता बुटोलतिर नि गयो, उता नि गयो, एकजना साथी उसले चाहिँ पोखरा जाऊँ भनेछ, एकजना साथीसँग ऊ पोखरा गएको कुरो यथार्थै हो। एक रात बसेको कुरो पनि यथार्थ हो होटेलमा, तर होटेलमा यिनीहरूसँग कसैसँग भेट भएको छैन।